संसद्मा तमासा शब्दले बढायो तापक्रम। जगदीश खरेलको आक्रामक अभिव्यक्तिपछि काङ्ग्रेस सांसद रोस्ट्रमतर्फ जाई लागे।
संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ।
प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलको आक्रामक अभिव्यक्तिले बुधबार संसदको वातावरण तनावग्रस्त बनेको छ। विपक्षी दलहरूले गरेको अवरोधलाई उनले दशौं वर्षको तमासाको संज्ञा दिएपछि सदनमा चर्को विवाद उत्पन्न भएको हो। पर्यटन सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा रोस्ट्रममा उभिएका खरेलले सरकारले ल्याएको 8वटा अध्यादेशको खुलेर बचाउ गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरेर जनताको मुद्दा रोक्न खोजेको आरोप लगाए। उनले विपक्षीले प्रधानमन्त्री खोज्ने नाममा संसदलाई अवरोधको थलो बनाएको टिप्पणी गरेपछि काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ आक्रोशित बनेका थिए। खरेलको अभिव्यक्तिपछि केरुङ आफ्नो आसनबाट उठेर रोस्ट्रमतर्फ अघि बढेका थिए। उनले खरेलतर्फ औंला तेर्स्याउँदै चर्को स्वरमा आपत्ति जनाएपछि केही बेर संसदको माहौल तनावपूर्ण बनेको थियो। स्थिति थप उत्तेजित बन्ने संकेत देखिएपछि काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले केरुङलाई सम्हाल्दै पुनः आसनमा फर्काएकी थिइन्। पूर्व सञ्चारकर्मी समेत रहेका खरेलले विपक्षी विचारप्रति सम्मान नदेखाई आक्रामक शैलीमा प्रस्तुत भएको भन्दै विपक्षी सांसदहरू असन्तुष्ट देखिएका थिए। 8वटा अध्यादेश किन आवश्यक रहेछ भन्ने अहिले पुष्टि भयो। तपाईहरूले आधा शताब्दीदेखि अड्काइराखेका विधेयक अब रोकिँदैन, खरेलले भने। संसद विपक्षीले अवरोध गर्ने ठाउँ होइन। पर्यटन विधेयकमाथि छलफल भइरहँदा विकासका मुद्दा छाडेर अवरोध गर्नु उचित होइन।
8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ मलाई। किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हल अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
खरेलको अभिव्यक्तिपछि सदनमा चर्को होहल्ला भएपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा बैठक 15 मिनेटका लागि स्थगित गरेका थिए।